तर फुल वाचिङ गरिदिनु होला। भिडियो यदि भन्छु भने अब यस्तै हो। एउटा अर्को सायरी, तिम्रै बुढी पट्याउँछु मेरै पछि लाग्ने बनाउँछु, तिम्रै बुढी पट्याउँछु मेरै पछि लाग्ने बनाउँछु, चिन्ता नगर साथी 3 महिनामै मेरो छोरोको आमा हुने बनाउँछु भन्थ्यो। 3 महिनामा चाहिँ कसले भन्छ ज्याठा, 3 महिनामा चाहिँ कसले छोरोको आमा बनाउँछ होइन? अब यस्तै हो कि अब बनासै हुनु पऱ्यो, नत्र भने त्यस्तै हो गाइज। हेलो एभ्रिबडी, म त आज यतातिर पो छु त हौ गाइज। आज पनि फेरि भिडियो लिएर आएको छु है। यहाँ पनि कुन चाहिँले ल्याम्म पारेर किस खाइदिएछ। यो हो मेरो पट्टी। अनि यो हो मेरो झाडु, सफाइ गर्ने झाडु, मेरो झाडु। म चाहिँ नि यस्तो गरेर चाहिँ नि झाडु मार्ने हो। यो दिएर पोजिसनमा बस्ने हो। कता छ टोपी, कता गयो? आज मैले एकदमै डेन्जर भिडियो चाहिँ होइन, अलिअलि छ होइन। काम गर्नु पर्यो, काम त गर्नै पर्यो आइसी, अब नत्र पनि हुँदैन होइन। के गर्नु त अब, आउने हो। झ्याम लगाएर सफा हान्ने हो। बिहान बिहानैको मौसम छ। रघुपति राघव राजा राम, जितनी तनखा उतना काम, हमको नहीं कमाना इधर नाम। सबसे पहला करेंगे अपना शरीर को आराम, थोड़ा बैठ के बिहान सुबह सुबह थोडा हिँड्दै पनि मिसाउँ मा झ्याक्ने। दसैँ आउन लागेको छ। उतातिर त अब पैसा पठाउँछ भनेर घरतिर त ढुक्कले पो बसेका छन् रे, नुहाइठाइ गरेर पैसा लिन जानु पर्यो भनेर लुगा लाएर तयार पो छन् रे त डाम्नाहरू त। मान्छेको यहाँ सेलरी आएको छैन, त तयार भएछन् रे। केही छैन, कोही बात छैन, अब छोरो छ कमाएर पठाउँछ भन्ने होलान्, केही छैन, सेलरी आएपछि पठाउँला, चिन्ता नगरी बसियोस्, जहिले सेलरी आउँछ ड्याम लगाएर पठाउँला। अहिले चाहिँ चिन्ता नगरी बसियोस्, लुगा नलाइसियोस्। अहिले छोरोको यहाँ सेलरी आएको छैन होइन। सेलरी नि मान्छेको सबैको सेलरी बढेर माथि जान्छ, आफ्नो यहाँ सेलरी घटेर ढुट्टो छ। अनि मैले चाहिँ के कुरा गर्न लाग्थ्यो भने, डाम्नाहरू अस्तिको भिडियो हालेको भिडियोमा कमेन्ट गरेर डिलिट गर्ने राणाहरू, गाली गर्ने, यस्तो यस्तो भिडियो नि हाल्छ सामाजिक सञ्जालमा, यी तेरो बाउले भन्छ राणा, फेरि पनि पो रिस उठिरहेछ हौ। कमेन्ट पनि डेन्जर पो गरेर अन्त यस्तो यस्तो भिडियो हाल्छस् रे, तेरो युट्युब तेरो बाउको हो कि तेरो ससुरा बाउको हो? टोक्ने यस्तो भिडियो हाल्छस् रे, कस्तो भिडियो हाल्नु? तैँले हाल्न सक्छस्? यतिको हाल्न सक्छस्? तेरो हिम्मत छ? मेरो नाक कोट्याउँछु, हाल्न सक्छस्? तिमीहरूको यति हैसियत छ, मसँग यति खुबी छ, कला छ, म हाल्छु, के गर्छ? तिमीहरूको लागि बनाएको होइन, मेरो आफ्नै लागि बनाएको, रमाइलोको लागि बनाएको होइन। हेर्नु मन छ हेरेर जाऊ, हेर्नु मन छैन भने चुपो लाएर निक्लेर जाऊ। मैले ए बाबु हजुर मेरो भिडियो हेर्थ्यौ, बाबु मेरो भिडियो हेऱ्यो भनेको छु। म कुरीका झोलको झोर्लाम यहीँबाट पड्काइदिन्छु नि फेरि म त। मोबाइलबाट छिरेर आएर म्या तैँको जडी फुट्ने गरी ट्याङ गरिदिन्छ नि। के कमेन्ट गरिस् रे भाइ भनेको त डिलिट पो गर्दो रहेछ। यस्तो भिडियो हाल्छस् रे, कस्तो भिडियो हाल्नु? के लाठा अर्काको बुढीसँग गरेको भिडियो हाल्नु?
मसँग यति खुबी छ, हाल्नलाई खुबी छ, म हाल्छु। तिमीहरूको यति खुबी छ, देखाऊ त खै बाबु। युट्युब चलाउनु त्यति सजिलो छ? सीमा त्यो बसेर त्यो कमेन्ट गरे जस्तो होइन भाइ, यसो नराम्रो कमेन्ट गरे जस्तो होइन। ठोक्ने राणाहरू होइन, केही छैन। अब अलिअलि गाली त गर्नु परिहाल्यो तिमीहरूलाई, कमेन्ट गर्ने डिलिट गर्ने राणाहरू होइन। खेर केही छैन, त्यो कुरो छोडिदियो। अब गर्नेले गर्छन्, अब उनीहरूसँग खुबी त्यति छ, कमेन्ट गर्ने खुबी छ, मसँग त्यस्तो कमेन्ट गर्ने खुबी पनि छैन। ए मारेर लासै भेटिएन रे भन्थ्यो, अब लास भेटिन्छ, भर्खर खोजी नीति हुँदैछ, चिन्ता नगर साथी हो, आउँछ, भेट्छ होला, आशामा छु म पनि, हेर्दैछु कहिले भेट्छ भनेर होइन। के गर्नु त, यस्तै छ जिन्दगी, सललल जस्तै छ। कहिले दुःख कहिले सुख, कहिले उकाली त कहिले ओह्राली। लु है हेर्नुहोस् है, यस्तो पो छ अरे त, मा कुरै पक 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 त्यतिमा चिनी चियापत्ती भन्थे जय किसन बस्नेतले। के गरौँ अब, नाम पनि लिनै पर्यो, नत्र भने अर्काको कपी गरिस् भन्लान्। त्यसो भन्दाखेरिमा मलाई त एउटा कुराको साह्रो याद पो आयो त यार। आजकल एउटा सायरी पनि चिप्काइदिउँ न होइन। आजकल सहर बजारमा छोरी मान्छेको चट्ट छिनेको कम्मर देख्दा सबैले वा वा भन्छ। ए ताली पड्काउ न यार भनेर भनौँ भने कोही छैन, आफू एक्लै हो। यहाँ कुनामा लुकेर भिडियो बनाइरहेको छु, बसाइ यस्तो छ, यसरी बसेर लुकी लुकी चाहिँ नि अब यसो रमाइलोको लागि बनाएको छु होइन। डनमाई अब सेफ्टी आयो भने हतार हतार टोपी लाउने भनेर चाहिँ नि यहाँ टोपी पनि तयार पारेको छु होइन। अब यो हप्तामा जहिले नि सेफ्टी मिटिङ सेफ्टी मिटिङ भन्छ, जहिले सेफ्टी मिटिङमा जानुपर्ने त्यो एउटै शब्द भ्या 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 गरेको छ गरेको छ होइन। कति भ्या भ्या गर्नु हो, त्यही सुन्दा सुन्दा कान पाकिसक्यो। अब नेपाल जाने बेला पनि भइसकेछ। अलिअलि अब त्यो भयो, तिनीहरूलाई त म कुन दिन पसार्छु होला, मारी भस्काउँछु होला होइन। अब यस्तै हो। अनि हाम्रो स्यालेरी कम्ती गर्नेलाई एउटा इङ्ग्लिसमा ठोकिदिउँ न होइन, हामी पनि इङ्ग्लिसमा डेन्जर हो। हेलो मुदिर, come to Dubai fast, coming Nepali ठुलो पर्व दशैं कमिङ, गिभ मी मनी, उधर किच किच करिङ, पैसा नै भेजिङ त पहिला चलिङ, श्रीमती बेबी बीबी पहिलो चलिङ भनिङ किच किच करिङ, बुढी पहिलो चलिङ त नो प्रब्लम, छोटो छोटो बेबी दुःख पाइङ, उधर गाँजा खाइङ तानिङ, मै इधर काम करिङ, हाँ उधर गाँजा पिइङ बिग्रिङ, so give me money, I am Kulu Kulu money, Kulu Kulu working, very good working, okay give me money. वाह, यस्तो इङ्ग्लिस ठोके नि ठोके यार, मैले तिन कलासम्म पढेको कि इङ्ग्लिस बब्बाल। इङ्ग्लिस भनेको इङ्ग्लिसको कमी छैन यार, मसँग इङ्ग्लिस कमी छैन। कोसँग मसँग को इङ्ग्लिसमा टक्कर गर्न भने डिग्री पढेको मान्छे आउँ त इङ्ग्लिस उसले भनेको बुझ्दिनँ, मैले भनेको बुझ्दिनँ जाठालाई। लु मसँग इङ्ग्लिसमा टक्कर गर्न आउँ त। अर्को आएछ फेरि बङ्गाली बौला। ए जङ्गली पागल इन्सान, मेरा तो ये इधर तो यार टाली बहुत ढ्याक ढ्याक कर रहा है साला, मेरे तो सुबह इधर ही चल जाएगा।
क्या हो गया रे? हाँ?
ढ्याक ढ्याक कर रहा है, इधर कर रहा है, उधर कर रहा है, उधर कर रहा है सर।
ढ्याप ढ्याप करेगा तो प्रब्लम रे, पानी घोला पानी मार सिमेन्ट गुले।
हाँ, इधर भी कर रहा है, उधर भी कर रहा है,
भाइ साला पागल जो इतना पूरा करने कर रहा है।
बहुत कर रहा है रे, क्या करेगा। ये है बंगाली है, काम नहीं करेगा तेरे को कुलु कुलु मनी कटी
अरे पूरा चेक करेगा, ढ्याप करेगा कि ना चेक करेगा।
है। चेक कर, चेक कर, जल्दी कर। हैं कुरो क्या थियो बङ्गाली बिगारी। English. I am very good working, very very money giving. अनि मैं उधर मैं नेपाल पैसा भेज सेन्डिङ सेन्डिङ सेन्डिङ। कस्तो छ इङ्ग्लिस? दुई चार कमेन्ट जाओस् त मेरो इङ्ग्लिसको लागि, सम्मान गरौँ त। यस्तै छ, हल्का रमाइलो त हान्नै पऱ्यो। एउटा सायरी जाओस् भनेको सायरी भन्न लाग्दाखेरि के भइदिएछ, सायरी पनि सुनाइहाल्छु। आजकल सहर बजारमा छोरी मान्छेको चट्ट छिनेको कम्मर देख्दा सबैले वाह वाह भन्छन्। आजकल सहर बजारमा छोरी मान्छेको चट्ट छिनेको कम्मर देख्दा सबैले वाह वाह भन्छन्। तर के अरे, तर मलाई त्यो चट्ट छिनेको कम्मरभन्दा ड्याम्म खण्डानी भुँडी मनपर्छ। नसा लागेर हो कि दशा लागेर हो, आजकल मलाई अर्कैको बुढी मनपर्छ। सबैले बुढी बुढी भन्छ गएको, त्यही भएर भनिदिएको। आफ्नो त भयो झाँट, आफ्नो त बुढी अब बनाउनुपर्छ बिस्तारै। खप्परमा के लेखेको छ होइन, कुन चाहिँको भाग्यमा खोट लेखेको छ, आफ्नो त यस्तै छ। एउटालाई पट्याउनु भनेको मा कसम थोप्रै राम्रो छैन भनिदियो, ठिक छ। थोप्रा हेर्ने होइन भाइ, थोप्रा हेर्ने होइन। देख्छ त्यो दिदी अमेरिका गएर भएको भनेर यहाँ गाली कसैले अब यो भिडियो कतै भाइरल भइहाल्यो भने, सुनिहाल्यो भने गाली आउला मात्र। No problem, no problem, no problem. यस्तै छ। तर हुन त हामी त भाइरल हुँदैनौँ, यो सम्झना बिर्सनको लागि भिडियो बनाएको हो होइन। त्यस्तो खासै भाइरल हुनु पनि छैन। हामी खाडीमा काम गर्ने मान्छे हो, दुःख गर्ने मान्छे हो, दुःख गरिन्छ, मुटुन्जेल हगुन्जेल दुःख गरिन्छ। अनि अब दुःख भनेको के हो? नेपालमा बसेर चाहिँ नि ए एउटा मेसेज गरेर ए त ठुलो पल्टिस भन्ने राणा राणीहरूको लागि हामी यहाँ बिहान बेलुका गाडीमा जाने बेलामा बल्ल फुर्सद हुन्छ, त्यति बेला सट्ट मेसेज गऱ्यो त मसँग बोल्दैनस् ठुलो पल्टिस रे। आएर देखेको छस् म ठुलो पल्टेको? सुन, गएर डलर छापेको छ हामीलाई बिर्सिस, के अरे डिराम छापेको छस्, पैसा छापेको छस् हामीलाई बिर्सिस रे। तेरीमा राणा तैँले पनि घरमा बुढीलाई छोडेर गर्लफ्रेन्डलाई छोडेर आएछ त यहाँ कस्तो हुँदो रहेछ त? सजिलो छ त विदेश आउनुलाई, पासपोर्ट एजेन्टलाई दे, पैसा पे गर्दै आइज, सजिलो छ त। काम गर्न आइज त कस्तो हुँदो रहेछ? चाटा हामीले रोमान्स मोज गर्ने बेलामा उमेर बेचेर यहाँ बेचेर बसेको देखिनस्, पैसा कमाएको मात्रै देखिस्? हँ? तिमीहरू जाँटा नेपालमा बसेर गर्लफ्रेन्डसँग ऊ डेटिङ जाने रे, कता रे घुम्न जाने रे, तारे तिमीहरू रमाइलो गरेर बस्ने तिमीहरू, अनि हामीलाई चाहिँ ठुलो भइस् भन्ने, बल्ल बल्ल छुट्टी भएर चाहिँ नि हामीले चाहिँ मेसेज पठाउँदा ठुलो भइस् रे। कसले कसले कति सम्झेको छ भन्ने कुरो त हामीलाई थाहा छ, हामीलाई त्यो पीडा। नेपाल छोडेर आइज त विदेश, अनि थाहा हुन्छ तेरीमा राणा राणीहरू ठुलो पल्टिस भन्ने। रिस उठेर आउँछ त, कम त रिस उठ्छ त यार। ठुलो पल्टिस रे, मेसेज उनीहरूले मेसेज गर्नु त कता कता, आफूले मेसेज गर्नु ए ठुलो पल्टिस हामीसँग बोल्न छोडिस् रे। तेरीमा राण हामीले चाहिँ नि सम्झेर चाहिँ नि होइन अब भनेर चाहिँ सम्झेर मेसेज गर्दा ठुलो पल्टिस रे। तिमीहरूले मेसेज गर्यौ, कल गरे, एक कल गर्यौ, हँ गर्यौ? अब बाहिर भन्न पाइन्न, यी भिडियोमै रिस पोख्ने हो जाँठलाई होइन भनेको। अहिलेको अहिले गर्मी बढेको फेरि स्वाट्टै यो दुबई पनि काम छैन, काम छैन यो होइन। अब जति जे गरे पनि अब यस्तै हो।
तिमीहरूलाई पख्न उमेर बेचेर आएको छु भाइ, विचार गर। उमेर बेचेर हामी 17 वर्षको उमेरमा विदेश हिँडेको मान्छे हो। 17 वर्षको उमेरमा, अहिले त 29 पुग्न लागिसक्यो। कति भयो भाइ, विचार गर। तिमीहरू नेपालमै मोजमस्ती गरेर चाहिँ नि बसेको बिर्स्यौ? हामीले पैसा छापेको मात्रै देखाउ होइन, उमेर बेचेको देखेनौ भाइ। विदेश आइस अनि थाहा पाउँछस् पैसा कसले कति छाप्छ भनेर। मान्छेको सेलरी बढेर माथि हुन्छ, हाम्रो यहाँ घटेर तल झरिसकेको छ। माकुरी बुढी गर्लफ्रेन्ड छोडेर आइज त, अनि थाहा हुन्छ के रहेछ भन्ने कुरो। टोक्ने अब यस्तो गाली होइन गाइस। अब फेरि अर्को पालि फेरि भिडियो लिएर आउँला। आजलाई यति नै होइन। सबैले टाटा बाई बाई, सबै आफ्नो केयर गर्नु होला भन्दै thank you so much अहिलेसम्म भिडियो हेरिदिनु भयो। Thank you for watching. सबैलाई धन्यवाद। तपाईँहरूले चाहिँ नि कहिलेकाहीँ सेयर गरिदिनुहुन्छ, भिडियोहरू पोस्ट गरिदिनुहुन्छ, खुसी लाग्छ होइन। धेरै भाइरल भइएछ, भ्युज पनि टन्नै जाँदैछ, भ्युज पनि
साला खालि भिडियो करेगा, खालि काम कर।
भ्युज पनि धेरै गएको छ, 104 कटेछ। आमा, यति धेरै भ्युज गएछ, म त खुसी छु। भाइरल भइएछ होइन, भिडियो भाइरल भएछ। ए पसिना भनेको यसरी खस्छ होइन। धेरै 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 हेरिदिनु भयो, तर फुल अब लु है, बाबाई, टाटा, टेक केयर, आफ्नो केयर गर्नुहोला सबैजनालाई। Miss you. अब जतिजनाले भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद मनभित्रदेखि नै। तपाईँहरूको समय मस्त रहोस्, व्यस्त रहोस् होइन, सोचेको चाहेको सबै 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 पुरा होस् ल है परमेश्वरी। हाँ, बाबाई, ओके, टेक केयर।